हजुरहरू सबैजनालाई जयमसिह तथा नमस्ते। म जोयाकिम राई सफलता र उन्नतिको कार्यक्रमको सन्देश लिएर नयाँ सृष्टि चर्चबाट हजुरको अगाडि फेरि पनि आज उपस्थित भइसकेको छु। आज हामीले परमेश्वरको वचनबाट सफलता र उन्नतिको कार्यक्रममा शाऊलको जीवनलाई हेर्दैछौँ, जसबाट एउटा उदाहरण हामीले पाउन सक्छौँ कि परमेश्वरको वचनबाट पछि हट्दाखेरि हामीले कस्तो खालको परिणामहरू भोग्नु पर्ने रहेछ भन्ने कुरा शाऊलको जीवनबाट आज हामी हेर्दैछौँ। आज हामी शाऊल र उनको दुःखद अन्तबारे कसरी हेर्दैछौँ भने, शाऊल राजा चाहिँ एकजना यस्ता व्यक्ति थिए जसले चाहिँ परमेश्वरप्रति गरेको अनाज्ञाकारिताको कारणले परमेश्वरको अनुग्रहदेखि हट्नु परेको थियो र उनको अन्त पनि एकदमै भयानक भएको थियो, जुन भयानक अन्तको सामना उसले परमेश्वरप्रति आफ्नो अनाज्ञाकारिताको कारणले भोग्नु र सामना गर्नु परेको थियो। परमेश्वरको आज्ञा मान्नबाट पछि हट्नेहरूका लागि शाऊलको जीवन चाहिँ एउटा ठुलो पाठ बन्न सक्छ। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। पहिलो शमूएल 15:22 यसरी लेखिएको छ, अनि शमूएलले भने, परमेश्वरको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होमबलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नु बलिदान भन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसो भन्दा उत्तम हो। 23 पद, किनभने विद्रोह गर्नु जोखना हेर्ने पाप जस्तै हो अनि हठीपन चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हो। तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ, यसैले उहाँले तिमीलाई पनि राजा हुनदेखि रद्द गर्नुभएको छ। हामीले भर्खरै पढेको यो बाइबलको खण्डमा शमूएल अगमवक्ताले राजा शाऊललाई उनको अनाज्ञाकारिताको बारेमा भनिरहेको कुरा हामीले देख्न सक्छौँ, जहाँनिर चाहिँ हामीले होम बलि र बलिदानहरूभन्दा बढी परमेश्वरले चाहिँ आज्ञापालनलाई बढी महत्त्व दिनुहुन्छ। आज्ञापालन बलिदानहरूभन्दा उत्तम हो भन्ने कुरा उनले भन्दैछन्। उत्तम कुरा भन्दा पनि अझै असल चाहिँ परमेश्वरको वचनलाई ध्यानसित सुन्नु रहेछ। सफलता र उन्नतिको कार्यक्रमको सन्देशमा हामी अघि बढ्न अघि यो छोटो भजन हामी परमेश्वरको महिमाको निम्ति सुन्नेछौँ।
उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
हामी सफलता र उन्नतिको कार्यक्रमको सन्देश सुनिरहेका छौँ र आज हामीले परमेश्वरको वचनबाट राजा शाऊलको जीवनको घटनालाई हेर्दैछौँ, जहाँनिर चाहिँ उनले परमेश्वरको वचनबाट पछि हट्दा र अनाज्ञाकारी हुँदाखेरि उनले भोग्नु परेको परिणामहरूको बारेमा आज हामी शिक्षाको रूपमा हेर्दैछौँ। परमेश्वरको आज्ञाकारी हुनुको महत्त्व के रहेछ भनेर हामी केही वचनको खण्डहरूबाट हेर्नेछौँ। पहिलो शमूएल 15:3 पदमा हामीले के पाउँछौँ भन्दाखेरि परमेश्वरबाट शाऊलको निम्ति भनेर एउटा आदेश आएको छ। परमेश्वरले उनलाई भन्दै हुनुहुन्छ, अब जाऊ र अमालेकलाई प्रहार गर अनि तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश पारिदेऊ र तिनीहरूलाई बाँकी नराख। अमालेकीहरू जो इजरायलीहरूको यात्राको समयदेखि नै उनीहरूलाई सताइरहेका मानिसहरू थिए, उनीहरूमाथिको एउटा ठुलो बदला परमेश्वरले लिनको निम्ति शाऊललाई यहाँनिर आज्ञा गर्दै हुनुहुन्छ र उसलाई भन्दै हुनुहुन्छ कि तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश पारिदिनु भन्ने आज्ञा चाहिँ परमेश्वरले उनलाई दिँदै हुनुहुन्छ। परमेश्वरले उनलाई कुनै कुरा बाँकी नराख्नको लागि पनि आज्ञा गर्नुभएको छ। हजुरहरूले पहिलो शमूएल 15 अध्यायलाई पढ्न सक्नुहुन्छ यसको बारेमा थप बुझ्नको लागि। तर यो पदमा परमेश्वरले शाऊललाई चाहिँ उसले अमालेकीहरूको बीचमा गएर गर्नुपर्ने काम के थियो भन्ने बारेमा शाऊललाई एकदमै स्पष्ट निर्देशन दिनुभएको हामी देख्न सक्छौँ। परमेश्वरको आज्ञा स्पष्ट थियो। शाऊल कतिको आज्ञाकारी र परमेश्वरको भय मान्ने मानिस हुन् भन्ने जाँच्न पनि यो उनलाई एउटा परीक्षा थियो। परमेश्वरको यो आज्ञालाई हेर्दै गर्दाखेरि हामीले कठिन अवस्थामा पनि परमेश्वरको आज्ञाप्रति आज्ञाकारी रहिरहनको निम्ति चाहिँ हामीलाई समर्पणको आवश्यक पर्ने रहेछ भन्ने हामी देख्न सक्छौँ। यही अध्यायमा पहिलो शमूएल 15:9 पदमा यदि पढ्ने हो भने शाऊलले चाहिँ त्यहाँनिर परमेश्वरको आज्ञालाई नमानेर उनले चाहिँ असल असल थोकहरू अमालेकीहरूको बीचबाट लिएर आएको कुरा हामीले पाउन सक्छौँ। जहाँनिर शाऊल र तिनका मानिसहरूले अगागलाई साथै असल असल भेडा बाख्राहरू, गाई गोरुहरू, मोटा मोटा पशुहरू, भेडाका पाठाहरू र सबै असल थोकहरू बाँकी राखे भनेर लेखिएको छ, जसलाई चाहिँ शाऊलले पूर्ण रूपमा नाश गरेनन्, जस्तो परमेश्वरले स्पष्ट रूपमा उनलाई आज्ञा गर्नुभएको थियो। तर फेरि उनले के पनि गरेको हामीले देख्न सक्छौँ भने हरेक तुच्छ र काम नलाग्ने थोकहरू चाहिँ उनले पुरै नाश गरेको कुरा पनि हामीले पहिलो शमूएल 15:9 पदमा नै पाउन सक्छौँ। शाऊलले परमेश्वरको आज्ञालाई आधाउधी मात्रै मानेको देख्न सकिन्छ यहाँनिर, जुन कुरा चाहिँ अनाज्ञाकारी भए जत्तिकै हो। परमेश्वरले त पुरा प्रतिबद्धता चाहनुहुन्छ, उहाँले आधा मात्रै भनेको मानेको चाहनुहुन्न। पहिलो शमूएल 15:9 त शाऊलले अनाज्ञाकारिता गरेको मात्रै नभएर उनले लोभ पनि गरेको हामीले देख्न सक्छौँ, जहाँनिर उनले लोभ लाग्दो कुराहरू, ठुला ठुला मोटा मोटा पशुहरू अथवा उनको आँखालाई जे कुरा लोभ लाग्दो लाग्यो ती सबै कुराहरूलाई उनले बाँकी राखेर आफूसँग लिएर आएको कुरा पनि हामीले पाउन सक्छौँ। याकुब 1:22 पदमा हामीले हेर्ने हो भने त्यहाँनिर यसरी लेखिएको छ, तर तिमीहरू वचन पालन गर्नेहरू हो, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। आज तपाईँ र म पनि यदि सफलता र उन्नति परमेश्वरबाट पाउने हो भनेदेखि चाहिँ हामीले वचनलाई सुन्नेहरू मात्रै बन्नु हुँदैन रहेछ, तर वचनलाई पालन गर्नेहरू बन्नुपर्ने रहेछ। होइन भने हामीले आफैलाई धोका दिने रहेछौँ। परमेश्वरको वचन भनेको चाहिँ सुनेर मात्रै पुग्ने कुरा होइन रहेछ, तर पालन गरेर त्यसअनुसार जीवन जिउनु पर्ने कुरा रहेछ। तपाईँ र मैले येशू ख्रीष्टमा राखेको हाम्रो साँचो विश्वास चाहिँ हाम्रो व्यवहारद्वारा वचन पालन गरेर मात्र हुने रहेछ। हामी सफलता र उन्नतिको कार्यक्रमको सन्देश सुनिरहेका छौँ, जसमा हामी यो समयमा एउटा भजन सुन्नेछौँ, तोडफोड गरी जोड्नुहोस् फेरि।
तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। स्वार्थमै जीवन जिएर कति तपाईँलाई रुवाए, स्वार्थमै जीवन जिएर कति तपाईँलाई रुवाए। तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे, ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाए। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर, जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर, जिउन चाहन्छु जीवन्त जीवन ख्रीष्टभित्र भएर।
सफलता र उन्नतिको कार्यक्रमको सन्देश सुनिरहनुभएका आदरणीय श्रोतावृन्द, अहिले हामी यस सन्देशको दोस्रो भागमा आइपुगेका छौँ, जहाँ हामीले अनाज्ञाकारिताको कारण भोग्नुपर्ने परिणामहरू के के रहेछ भनेर परमेश्वरको वचनबाट हेर्दैछौँ। हामी फेरि पनि पहिलो शमूएल 15:22 र 23 पदलाई पाठ गरौँ, जसमा 22 पदमा यसरी लेखिएको छ, अनि शमूएलले भने, परमेश्वरको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होमबलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नु बलिदान भन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमारको बोसो भन्दा उत्तम हो। किनभने विद्रोह गर्नु जोखना हेर्ने पाप जस्तै हो अनि हठीपन चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हो। तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ, यसैले उहाँले तिमीलाई पनि राजा हुनदेखि रद्द गर्नुभएको छ। आमेन। शमूएल अगमवक्ताले राजा शाऊललाई भनिरहेको यो परमेश्वरको सन्देश हामीले भर्खरै पढेका छौँ, जसमा परमेश्वरले धर्मकर्म, बलिदान आदि इत्यादि भन्दा बढी चाहिँ उहाँको वचनप्रति आज्ञाकारिता भएको चाहनुहुने रहेछ। अनाज्ञाकारिता भनेको परमेश्वरको इच्छा र आज्ञाप्रति गरिएको विद्रोह र अहंकार हो। यो अति नै ठुलो पाप हो, जुन कुरा चाहिँ राजा शाऊलले गरेको हामीले देख्न सक्छौँ। हितोपदेश 16:18 यसरी लेखिएको छ, विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हठी मन आउँछ। शाऊल परमेश्वरमा भर परेर उहाँबाटको सुरक्षामा बाँच्न पर्ने राजा थिए। उनले परमेश्वरको जातिलाई, परमेश्वरको राष्ट्रलाई राजाको रूपमा अगुवापन गरिरहेका थिए, तर उनको पतन घमण्ड र आफ्नै बलबुद्धिमाथिको निर्भरताबाट नै सुरु भएको थियो। परमेश्वरप्रति आज्ञाकारी हुनदेखि र उहाँको अगाडि नम्रता साथ उहाँको खोजी गर्नदेखि मानिसलाई घमण्डले चाहिँ रोक्ने गर्दो रहेछ, जुन कुरा हामीले राजा शाऊलबाट नै सिक्न सक्छौँ। गलाती 6:7 हामीले पढ्दा त्यहाँ यसरी लेखिएको छ, धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। शाऊलले आफूले गरेका अनाज्ञाकारिताहरू मार्फत आफ्नै पतनको बिउ रोप्न सुरु गरेको कुरा हामीले पाउन सक्छौँ। उसले चाहिँ परमेश्वरलाई ठट्टामा उडाएको जस्तो अथवा उहाँको आज्ञालाई ठट्टामा उडाएको जस्तो गरिकन आफूलाई लोभ लागेका कुराहरूलाई अनाज्ञाकारी भइकन उसले बोकेर आएका थिए। परमेश्वरको न्याय त निश्चित नै छ र हामीले गर्ने हरेक कदमको परिणाम पनि अवश्य नै आउनेछ। हामी सफलता र उन्नतिको कार्यक्रमलाई सुनिरहेका छौँ र यो समय हामी परमेश्वरको महिमाको निम्ति एउटा भजन सुन्नेछौँ, म तपाईँको हुँ, कति प्यार मलाई।
प्रभु म तपाईँको सृष्टि हुँ, तपाईँ बिना म रित्तो छु। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्। संसार छ सारा आफ्नै धुनमा, मदहोस पापैको जन्जालमा। संसार छ सारा आफ्नै धुनमा, मदहोस पापैको जन्जालमा। बचाउनुहोस् मलाई यदि संसारको छु भने, प्रभु म तपाईँको सृष्टि हुँ, तपाईँ बिना म रित्तो छु। पल पलको मेरो जीवनमा
सफलता र उन्नतिको कार्यक्रम सन्देश सुनिरहनुभएका आदरणीय श्रोतावृन्द, हामीले आज सफलता र उन्नतिको कार्यक्रम सन्देशमा शाऊल र उनको जीवनको बारेमा हेर्दैछौँ, जसमा उनले परमेश्वरको वचनबाट पछि हट्दा र उहाँप्रति अनाज्ञाकारिता हुँदाखेरि उनले भोग्नु परेका परिणामहरू हामीले आज शिक्षाको रूपमा सिकेका छौँ। हामी यस सन्देशको निष्कर्षमा र मुख्य सन्देशको भागमा आइपुगेका छौँ। म पहिलो शमूएल 15:23 पदलाई फेरि पनि पाठ गर्नेछु। किनभने विद्रोह गर्नु जोखना हेर्ने पाप जस्तै हो अनि हठीपन चाहिँ अधर्म र मूर्तिपूजा जस्तै हो। तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ, यसैले उहाँले तिमीलाई पनि राजा हुनदेखि रद्द गर्नुभएको छ। आमेन। परमेश्वर र उहाँको वचनप्रति आज्ञाकारी हुनु त ऐच्छिक कुरा होइन रहेछ। यो तपाईँले र मैले इच्छा लाग्यो भने मात्रै गर्ने, नत्र भए नगर्ने जस्तो खालको विषय होइन रहेछ। सफलता र उन्नति परमेश्वरबाट पाउनु हो भने परमेश्वरबाटको आशिष पाउनको लागि त आज्ञाकारी हुनै पर्ने रहेछ, होइन भनेदेखि यसमा चाहिँ हामीले ख्यालठट्टा गर्न नहुने रहेछ। अनाज्ञाकारिताले हार अनि असफलता ल्याउने रहेछ। जसरी शाऊलले आफ्नो राज्य मात्र नभई परमेश्वरसँगको आफ्नो सम्बन्धलाई समेत पनि गुमाउन पुगेका थिए। परमेश्वरलाई पछ्याउने कुरामा कुनै समझदारी नगरी पूर्ण हृदयले र पूर्ण रूपले परमेश्वरलाई पछ्याउनु पर्ने रहेछ। परमेश्वरको आज्ञा पालन गर्दा हाम्रै भलो हुन्छ। उहाँको इच्छा अनुसार जिउँदा हाम्रै सफलता र उन्नति हुने रहेछ। आजको शिक्षाबाट हामीले यो पाएका छौँ, शाऊलको जीवनले हामीलाई आज्ञाकारिताको महत्व र खबरदारीको शिक्षा दिँदछ। परमेश्वर र उहाँको आज्ञालाई पूर्ण रूपले हाम्रो पुरा हृदयले पालन गर्नतर्फ हामी लागौँ। उहाँको समझ र उहाँको मार्गनिर्देशनमा भर परौँ र उहाँकै समझ र उहाँको मार्गनिर्देशनलाई नै मानौँ। यसो गर्दाखेरि चाहिँ परमेश्वरबाट हामीले सफलता र उन्नति पाउन सक्छौँ। सफलता र उन्नतिको कार्यक्रमको सन्देश आज सुनिदिनु भएको लागि धन्यवाद। आउँदो हप्ता फेरि यही समयमा यसरी नै हामी फेरि पनि आउने नै छौँ। गुड न्युज एफएम साथै सामाजिक सञ्जाल मार्फत हामीलाई सुन्दै गर्नुहोला। धन्यवाद। जयमसिह। नमस्ते।
विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकार।